यो त ठुलो कुरै छैन नि। मन्त्रीमण्डल चाहिँ गठन पुनर्गठन गर्ने कुरा, कहीँ प्रश्न उठाउने, मन्त्रीहरू हटाउने कुरा त प्रधानमन्त्रीको प्रेरोगेटिभ राइट हो, कुनै पनि बेला गर्न सक्छ। सन्दर्भले चाहिँ अहिले हामी एउटा समीकरणमा छौँ। समीकरणको दलहरूको बिचको पनि सहमति भयो भने सामान्यतया एक वर्षभित्र उहाँले चाहिँ मन्त्रीहरू के अरे शपथ खुवाउने बेला पनि के भन्नुभएको थियो भने सब तपाईँहरूको लागि एक वर्षको हो अहिलेलाई भन्नुभएको थियो। त्यो चाहिँ मैले पनि सुनेको, मलाई त भन्नुभएको छैन, मलाई पनि त्यही सुनायो होला, कुरा सुनाएर। तर केही साथीहरूलाई चाहिँ भन्नु भन्दाखेरि एक वर्षको लागि अहिलेलाई, अब त्यस पछाडि तन्किन नि सक्छ, खुम्चिन नि सक्छ, रोकिन नि सक्छ भन्नुभएको थियो। अब सामान्यतया चाहिँ एक वर्षको चाहिँ जुन कार्यकाल हो, कार्यकाल हामीले एकदम कम्फोर्टेबली भन्छु मैले होइन, बिना चाहिँ कुनै चाहिँ के अरे दायाँ बायाँ उतार चढाव हेरा के अरे तलमाथि नभइकन हामी एकदम सकुशल रूपमा चाहिँ ल्यान्डिङ गरेका छौँ यो वर्ष। र यो एक वर्षमा तपाईँले अहिले त अलिअलि मान्छेलाई रियलाइजेसन भएको छ नि, के गरेन के गरेन के गरेन भन्ने मान्छेलाई चाहिँ के हुन्छ भने भिजुअल अहिले चाहिँ ट्याक्क एउटा बच्चाले चाहिँ तपाईँको भन्यो राति चाहिँ के अरे जुन रातमा बाउसँग हिँडिरहेको टलक्क माथि चाहिँ आकाशमा जुन देख्यो होइन, बा मलाई त्यो जुन झार्दैन भनेर भन्यो। त्यस्तो चाहिँ कल्पना गर्छन् हाम्रो नेपालमा कि त्यसो चाहिँ बच्चालाई चाहिँ जुन मन पऱ्यो भने जुन झारिदिने जस्तो चाहिँ त्यति चाहिँ असम्भव गाह्रो कुरा पनि किन नगरे भनेर भन्ने कुरो त प्रश्न उठिरहने जहाँ त्यो प्रश्नको उत्तर चाहिँ हामीसँग हुँदैन। तर यहाँ सबैलाई चाहिँ म के जानकारी गराउन चाहन्छु भने सरकारले आफ्नो चाहिँ यो 12 महिनाको काम चाहिँ त्यो तिनवटा कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ।